www.majjakotv.com रमाइलो छ।
राष्ट्रसँग सम्बन्धित, राष्ट्रलाई अगाडि बढाउने, समाजलाई अगाडि बढाउने जुन छ त्यो क्षेत्रमा मलाई चाहिँ माया गरेर बोलाइएको हुनाले माया गरेरै म आउने गरे हुँ। म टिकट सोमा सिनेमा हल जो रेगुलर चल्छ त्यहाँ म 48 सालदेखि पसेको छैन है। र मैले आज यो दोस्रो प्रिमियर हो। एउटा मैले चाहिँ भीमदत्त पन्तको हेरेका थिएँ है, त्यो पनि देशभक्तिपूर्णसँग भएकोले गर्दा आज पनि मलाई के भनियो भने अहिलेको राष्ट्रियताको सवालमा तपाईँले जुन उठाउनु भएको छ र नेपालको जे परिस्थिति छ यो देखाइएको हुनाले गर्दाखेरि यो देशभक्त हो, राष्ट्रलाई समृद्ध बनाउने खालको छ, त्यस कारणले चाहिँ आइदिनै पर्यो भनेर विशेष रिक्वेस्ट गर्नुभएकोले गर्दा म त्यसमा चाहिँ आज उपस्थित भएको छु।
आज अहिले आजभन्दा तपाईँ जानुभएको छ केही प्रोग्रामहरू जानुभएको छ, तपाईँ क्यासेट लन्चमा, भिडियो लन्चमा जानुभएको छ नि?
मैले एउटा चाहिँ क्यासेट लन्चमा चाहिँ भिडियो लन्चमा चाहिँ मैले एउटा गएँ है। त्यहाँ पहिलोचोटि म गएँ, कलाकारहरू पनि हुनुहुन्थ्यो र मैले त्यतिखेर भने कला क्षेत्रबाट पनि राष्ट्रलाई माया गर्ने हो र संसारभरि जहाँ जानुहोस् नेपालीले आफ्नो कला देखाउनुहोस्, तर जहाँ जानुहुन्छ त्यहीँ हराएर नआउनु होला।
यो
हराएर आउनुभयो भने म नेपाली भन्दिनँ।
जस्तो नेपालीहरूको त्यो अमेरिका, नेपाली कलाकारहरूको अमेरिका मोह हटाउनको लागि चाहिँ राष्ट्रले के गर्नुपर्छ होला?
मैले राष्ट्रियतासँग जोडिएको र त्यसपछि यो समाजलाई परिवर्तनको दिशातर्फ अगाडि बढेका जुन चलचित्रहरू छन्, भिडियोहरू छन् अथवा जे छन् त्यसलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ। जस्तो कि छिमेकी देशहरूमा पनि हामी देख्छौँ कि कतिपय देशहरूमा ट्याक्स फ्री गरेर चाहिँ सिनेमाहरू चलाउने गरिएको छ। त्यसकारण नेपालमा पनि त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालीले संसारभरि पहिचान दिउन् तर नेपाल बिर्सेर पहिचान नदिउन्, नेपाल सम्झेर मात्र पहिचान दिउन् र नेपाली
जस्तो तपाईँलाई
कलाकारको लागि त्यस्तो
हुँ भनेर गौरवान्वित भएर पहिचान दिउन्।
जस्तो
नेपालको संविधानप्रति नेपालीको निष्ठाप्रति चाहिँ आत्मघात कहीँ नहोस् भन्ने मैले चाहेको
म पहिला लालबहादुर सर, तपाईँले कलाकारले के आरोप लगाएको छ भन्दाखेरि नि, अब लालबहादुर पन्ज्यू सरले चाहिँ अब सरकारी कर्मचारीलाई चाहिँ अब भन्दा भन्दा पनि कलाकारलाई पनि भन्न थाल्यो भनेर त तपाईँलाई एउटा आरोप लगाएको छ।
हो। मैले भन्छु, मैले किन भनिरहेको छु भने कला देखाउन गइयो, उतै हराइयो र पेट्रोल बेच्न थालियो र यस्तै सपिङ मलहरूमा गएर कपडा पट्याउन थालियो र कला चाहिँ त्यहीँ हराउने भयो भने, नेपालको पहिचान त्यहीँ हराउने भयो भने त्यो काम नगर्नुहोस्, त्यो काम चाहिँ गलत हो भनेर मैले भन्ने गरेको छु। नेपालमा संरक्षणको निम्ति चाहिँ प्रस्तावहरू लिएर आउनुहोस्, म तयार छु।
जस्तो कलाकारले आफ्नो सेक्युर लाइफ खोज्नु के उनीहरूको गल्ती हो र?
होइन, अरूको देशको संविधानप्रति म वफादार भयो भने नेपालीले ठुलो अपराध गरेको त्यही हुन्छ।
कलाकारलाई राष्ट्रले के विशेष सेवा र सुविधा दिनुपर्छ कि पर्दैन?
होइन, कलाकारलाई राष्ट्रले सेवा सुविधा नदिने भन्ने कुरा होइन। देख्नुहुन्छ नि विभिन्न ठाउँमा नियुक्तिहरू भइरहेका छन्, तर मैले सुनेको छु कतिपय कला क्षेत्रमा रहेकाहरूलाई पनि ग्रिन कार्डको मोहले चाहिँ पक्रेको छ र अहिलेको नेपालको संविधानको 291 धाराले कुनै पनि देशको आवासीय अनुमति लिएछ भने नेपालमा हामीले केही पनि सुविधा दिन्नौँ, केही पनि
एउटा कुरा एउटा
राजन दाई,
सुविधा दिन्नौँ।
मन्त्रीज्यू,
अहिले तपाईँ भर्खर कुरा गर्दै हुनुहुन्थ्यो, उहाँसँग के चाहिँ जिज्ञासा लिइरहनु भएको थियो राजन दाई?
होइन, म पनि अब यसैमा एउटा मन्त्रीज्यूलाई प्रश्न, जस्तो मन्त्रीज्यूले सरकारको तर्फबाट कलाकारहरूलाई के गर्नुपर्छ, के के विभिन्न पदहरू पाइरहेछन् भन्नुभयो होइन, तर पद पाछन् झुटो होइन, साँचो हो, तर पद कसले पाछ भने जसले पार्टीमा लागेको छ, पार्टीको कार्यकर्ता हुनेले पद पनि पाछ, प्रमाणपत्र पाछ, तकमा पाछ, कहीँ न के पनि पाएको छैन।
राजन
एउटा कुरा के हो
विशुद्ध कलाकारले पाएन।
दाई, तपाईँ भर्खरले अहिले उहाँसँग जिज्ञासा लिँदै हुनुहुन्थ्यो, के चाहिँ जिज्ञासा लिनुभयो उहाँसँग चाहिँ?
भने कहीँ कमजोरी छ भने त्यो कमजोरीलाई हल गरौँ है, कमजोरी छ भने हल गरौँ, तर कमजोरीलाई देखाएर चाहिँ परदेशी नबनाऊ भन्ने चाहिँ मेरो यति मात्रै।
हस्, thank you.
संविधान जारी भएपछि तराईवासीको नातामा के समाधान गरेको हुन्छ तराईको महिलाहरू?
तराईका धेरै समस्याहरू समाधान भएका छन्, तर केही समस्याहरू पनि समाधान गर्नेतर्फ हामी चाहिँ अगाडि बढ्छौँ।
होइन, त्यसै।
तर तराईको देखाएर अरूले बोकाइदिएको र अरूको बोकेको र तराईलाई नै राष्ट्रघात हुने गरिकन, तराईको समाजलाई अगाडि बढाउन नसक्ने गरिकन।